नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू पब्लिक डिबेटका लागि तयार रहेको बताइरहेको बेला प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा चर्चा गरिएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले उक्त बहसमा सहभागी नहुने स्पष्ट प्रतिक्रिया दिएका छन्। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत ओलीको अभिव्यक्तिमा प्रतिक्रिया जनाउँदै बालेनले कडा शब्द प्रयोग गर्दै पब्लिक डिबेट अस्वीकार गरेका हुन्। उनले लेखेका छन्, 76 जना बच्चाको हत्यारा र उसको मत्यारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ। बालेनको यो अभिव्यक्तिलाई ओली नेतृत्वसँग कुनै पनि सार्वजनिक बहसमा सहभागी नहुने स्पष्ट सङ्केतका रूपमा हेरिएको छ। उनले एमाले अध्यक्ष ओलीलाई आतंककारी भन्दै थप आरोप समेत लगाएका छन्। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ। बालेनले लेखेका छन्, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कसले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौँला। ओलीले केही दिनअघि सार्वजनिक बहसको माग सकारात्मक भएको बताउँदै प्रधानमन्त्री दावी गर्ने सबै नेतासँग आम्ने सामने उभिएर एजेन्डामाथि छलफल गर्न तयार रहेको घोषणा गरेका थिए। तर बालेनको कडा प्रतिक्रियापछि प्रस्तावित पब्लिक डिबेटको सम्भावना थप अनिश्चित बनेको छ। राजनीतिक नेतृत्व बीचको यो आरोप प्रत्यारोपले निर्वाचनको माहौल झन तातिँदै गएको सङ्केत गरेको विश्लेषकहरू बताउँछन्।